दर्शकवृन्द नमस्कार, कार्यक्रम स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। यस कार्यक्रम हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग संवाद गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामी चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति डाक्टर भूपेन्द्र कुमार बस्नेतसँग न्याम्सको आइतबार रहेको 22औं स्थापना दिवसको सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्दैछौँ र कुराकानीको लागि हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सुरुवातमा कुरा गरौँ, न्याम्सको भिसीको रूपमा काम गरिराख्नु भएको छ, यहाँको काम कारबाही कसरी अगाडि बढिरहेको छ?
अब यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान अब यो नेपाल सरकारको वीर अस्पतालमा एउटा आजको दिनमा 134 वर्ष पुरानो अस्पतालको जगमा बनेको एउटा शैक्षिक संस्था हो। यो शैक्षिक संस्था यसमा धेरै कार्यक्रमहरू छ, वीर अस्पतालसँग जोडिएको छ यो, त्यसैले यसका धेरै धेरै किसिमका पाटाहरू छन् र एउटा मुख्य पाटो मेरो जिम्मेवारी शैक्षिक पाटो नै मैले सम्झेको छु र हामीले शैक्षिक पाटोमा विभिन्न विषयका उच्चस्तरीय जनशक्ति उत्पादन हुने एमडी, एमएस, एमडिएस, एमएन, डिएम, एमसिएसदेखि लिएर विभिन्न फेलोसिपहरूको कार्यक्रमहरू यहाँ चलेका छन्। मलाई लाग्छ अहिलेसम्म राम्रै चलेको छ र अझ यसलाई अगाडि बढाउने कोसिसमा हामी लागेका छौँ।
हजुर, यो भिसीको रूपमा जिम्मेवारी सम्हाल्दै गर्दा यो जिम्मेवारी चाहिँ कतिको गरुङ्गो रहेछ, कति चुनौतीहरू रहेछन्, कस्तो भइरहेछ?
अब यो वास्तवमा निकै नै चुनौतीपूर्ण रहेछ। अब यो टोटल्ली एउटा एकाडेमिक सेक्टर हो। हामी एज अ डक्टर ट्रेन भयौँ, प्रोफेसनल भयौँ, त्यसपछि म वीरमा काम गरेँ एज अ अब एडमिनिस्ट्रेटर, त्यो अलिकति एडमिनिस्ट्रेटिभ मात्रै रहेछ, यो अलिक बढी एकाडेमिक्स रहेछ। एकाडेमिक्सका आफ्नै अलिकति बढी भ्यालुज नर्म्स हुँदा रहेछन्, त्यसैले यो निकै च्यालेन्जिङै छ भन्ने मैले बुझेको छु।
हजुर, हामी यो न्याम्सको स्थापना दिवसको सन्दर्भमा पनि कुराकानी गरिरहेका छौँ। यो न्याम्सको स्थापना कालको इतिहासबारे अलिकति विस्तृत, अलिक छोटोमा बताइदिनुहोस् न।
अब मैले वीर अस्पतालमा काम गरेर धेरै लामो समय भयो। मैले पोस्ट ग्रेजुएसन त्योभन्दा अगाडिको समय पनि वीर अस्पतालमा काम गरेको छु, जुन बेला यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान जन्मिएको थिएन र त्यो एउटा समय थियो जुन बेला नेपालमा पोस्ट ग्रेजुएट गरेका डाक्टरहरूको असाध्यै कमी थियो। एमबिबिएस गरेको 10-12 वर्षसम्म एमडी पढ्नै पाउँदैनथे, सिटै पाउँदैनथे, नेपालमा पढ्ने ठाउँै थिएन। त्यो बेला 1994तिर होला एउटा चाहिँ भ्याली ग्रुप अफ अस्पताल भनेर PGMECC भनेर post graduate medical education coordination committee थियो।
हजुर।
त्यो भ्यालीका 8-10वटा अस्पताल, Tribhuvan university teaching hospital IOM र WHO को संयुक्त कार्यक्रममा पिजी चलेको थियो। म पनि त्यही पिजी अन्तर्गत पढेको थिएँ। हाम्रो त्यो टिचिङमा, वीरमा, पाटनमा, अन्य अस्पतालहरूमा पोस्टिङ हुन्थ्यो। त्यो बेला नै मैले वीरमा पोस्टिङ हुँदा यहाँका सिनियर डाक्टर साहबहरूले होइन यो छुट्टै एउटा संस्था बनाउनु पर्छ भनेर पटक पटक मिटिङ गरेको म देखेको थिएँ। त्यो बेला म साधारण मेडिकल अफिसरको लेभलमा काम गर्थेँ र त्यो अल्टिमेटली 59 सालमा आएपछि त्यसले मेटेरियलाइज भयो। अध्यादेशबाट चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान स्थापना भयो। 63 सालमा त्यसलाई ऐनले व्यवस्थित गर्यो, जुन आज हामी 22 वर्षको अवसरमा आएर अध्ययन, अध्यापन, रिसर्चका कामहरू गरिरहेको अवस्था छ।
न्याम्सबाट अहिले के कस्ता कार्यक्रम तथा शैक्षिक गतिविधिहरू सञ्चालन भइरहेको छ, कस्ता कस्ता फ्याकल्टीहरू सञ्चालनमा छन्?
अब हामीले चाहिँ खास गरेर न्याम्सको अन्तर्गत हाम्रो एकदमै आफ्नै अस्पताल वीर अस्पताल भयो न्याम्सको, त्यो बाहेक थुप्रै अस्पतालहरूसँग एमओयु गरेर काठमाडौँ उपत्यकामा, काठमाडौँ उपत्यका बाहिर पनि प्रोग्रामहरू हाम्रो चलेको छ। त्यस्तै काठमाडौँ उपत्यकामा बच्चाहरूको लागि कान्ति अस्पतालमा, स्त्री रोगको लागि प्रसुति गृहमा, अब मानसिक रोगको लागि पाटन मेन्टल अस्पतालमा, त्यसपछि आँखाको लागि त्रिपुरेश्वरको आँखा अस्पताल, तिलगङ्गा आँखा अस्पताल हैन, अन्य विषयको जस्तै सिभिल अस्पताल यहाँ कार्यक्रम चलिरहेका छन्। काठमाडौँ बाहिर पनि गङ्गालालमा पनि छ मुटुको लागि। काठमाडौँ बाहिर जस्तै अब हामीसँग भैरवामा आँखाको लागि रणअम्बिका आँखा अस्पताल, अनि चितवनमा पनि हाम्रो आँखाको प्रोग्राम छ, त्यस्तै विराटनगरमा पनि आँखाको प्रोग्राम छ भने कोशी अस्पताल, त्यसपछि यता भरतपुर अस्पतालसँग पनि अरू कार्यक्रमहरू एमडिएमएसको चलिरहेको छ। त्यसैले यो कस्तो भने ब्रोडर सेन्समा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान चाहिँ एउटा अलिकति देशभरि सञ्जाल भएको ठुल्ठुला विशेषज्ञ अस्पतालहरूलाई साथमा लिएर विभिन्न विषयमा विशेषज्ञ अध्ययन अध्यापनमा अगाडि आएको संस्था हो। एमडिएमएसको हकमा भन्ने भने हामी 19वटा विषयमा एमडी, एमएस, एमडिएस गराउँछौँ। त्यस्तै डिएमएमसिएसको हकमा भन्ने भने हामी 15वटा विषयमा गराउँछौँ। त्यो बाहेक हाम्रो नर्सिङमा ब्याचलर प्रोग्राम छ 3टा विषयमा, मास्टर्स प्रोग्राम छ, अन्य बिएससी एमआइटी, एमएससी एमआइटीको प्रोग्राम छ, यो अप्टोमेट्रीको प्रोग्राम छ, एनेस्थेसिया असिस्टेन्टको प्रोग्राम छ। यिनीहरू एकाडेमिक प्रोग्राम भयो भने योभन्दा बाहिर थुप्रै फेलोसिपहरू पनि प्रोग्रामहरू हामीले चलाएका छौँ र हाम्रो झन्डै 68वटा विषयहरूमा चाहिँ प्रोग्राम चलेको अवस्था छ।
हजुर, यो जनशक्ति उत्पादनको थलो अब रेजिडेन्सी गरिरहेका रेजिडेन्ट चिकित्सकहरूदेखि लिएर नर्सिङ पढिरहेका अरू विषयहरू पढिरहेका व्यक्तिहरूका लागि अन्य प्रतिष्ठान तथा कलेजहरूमा चाहिँ क्वार्टरको व्यवस्था छ, हाम्रोमा चाहिँ छैन। यहाँ चाहिँ किन छैन र यो व्यवस्थापनको लागि यहाँको पहल चाहिँ कस्तो छ?
अब वास्तवमा यो एमडिएमएसको डिएमएमसिएचको पढाइ भनेको टोटल्ली हस्पिटल बेस्ड ट्रेनिङ रेसिडेन्सियलै हुनुपर्ने हो र हो, कन्सेप्ट चाहिँ त्यही हो। तर हामी कहाँमा रेसिडेन्सियल भने पनि हामीले क्वार्टर दिन नसकेको अवस्था चाहिँ छ। र अब त्यसमा चाहिँ अल्टिमेटली यो धेरै वर्ष पहिले भनौँ न 7-8 वर्ष त भइसक्यो प्लानिङमै भएको कि दुवाकोटमा अस्पताल, कलेज, क्वार्टर सबै बनाउने भन्ने मास्टर प्लान पनि बन्या हो। विभिन्न चरणमा दात्री निकायहरूसँग पनि कुरा भएको हो, तर त्यो मेटेरियलाइज हुन नसकेको अवस्थामा आज हामी त्यसको डिफिसिटमा छौँ। हामी अझै पनि त्यो कोसिसमा छौँ। त्यो भयो भने मलाई लाग्छ हामी त्यसतर्फ पनि जान सक्छौँ।
रेजिडेन्ट चिकित्सकहरूको चाहिँ तलब सुविधाहरू समयमै नआएको, विभिन्न समस्या रहेको गुनासोहरू पनि बेला बेलामा आइरहेको हुन्छ। यो समस्या चाहिँ किन आइरहेको छ, यसको समाधानका लागि यहाँको पहल के छ?
अब अहिले गत एक वर्षदेखि यो समस्या मैले देखाएको छैन। हामी आएपछि त छँदै छैन। त्योभन्दा पहिलेको समयमा केही समय थियो, त्यो अब पैसा चाहिँ रेजिडेन्ट चिकित्सकहरूलाई एमडिएमएसको लागि 8औं तहका चिकित्सक बराबर, डिएमएमसिएचका लागि 9 तहको चिकित्सक बराबर चाहिँ स्यालेरी दिने भन्ने नर्म्स नै छ गभर्मेन्टको, जुन अर्थ मन्त्रालयबाट चिकित्सा शिक्षा आयोग गएर हामी कहाँ पैसा आउँछ हामीले दिइरहेका छौँ। यो एक वर्षदेखि यो इस्यु आएकै छैन, समस्या छैन। र अहिले पनि हामीलाई जे पैसा आएको छ, मेरो पहिलो प्रायोरिटी रेजिडेन्ट चिकित्सकहरूको पैसा छुट्याएर राख, एक वर्षको असार मसान्तसम्मको पैसा राखेपछि बाँकी पैसाको मात्र खर्च कसरी गर्ने त्यसको हिसाब किताब म गर्छु भनेर मैले भनेको छु। त्यसैले अहिले त्यो खासै समस्या छैन।
अलिकति स्वास्थ्य सेवाको पनि कुरा गरौँ। न्याम्स अन्तर्गत नै रहेको वीर र ट्रमा सेन्टरबाट स्वास्थ्य सेवा प्रवाहको अवस्था अहिले कस्तो छ?
अब अहिले वीर अस्पताल ट्रमा सेन्टरबाट स्वास्थ्य सेवाको अवस्था राम्रो छ भन्छु म, किनभने यसको नजिर छ। मैले वीर अस्पतालमा लामो समय काम गरेँ। लामो समय काम गर्दाखेरि यहाँ म नै त्यहाँ 73-74मा निर्देशक थिएँ। विन्टरमा 700-800 जना पेसेन्ट हुन्थ्यो, समरमा 1200, 1400, 1600 पेसेन्ट हुन्थ्यो। आजको दिनमा विन्टरमा 1900, 2000, 2200सम्म पेसेन्ट छन्। अहिले त हाम्रो दिनमा 2800, 2600, 2800 पेसेन्ट, 3000 पेसेन्ट छ भने त्यो नम्बर अफ पेसेन्ट्स बढ्नु भनेको हाम्रो सर्भिसको क्वालिटी हुनु हो, सर्भिस बढेको हुनु हो। दोस्रो कुरा, हाम्रो यो सर्जिकल भवन सञ्चालनमा आइसकेपछि हाम्रा ओटीका सङ्ख्या, हाम्रो आइसियुका सङ्ख्या डेफिनेटली पहिलेभन्दा बढेका छन्, तर बिचमा केही समस्याहरू पनि आए।
हामीले जुन हिसाबले बढाएको थियौँ त्यसमा केही अलिकति घट्या छ, तर पनि पहिले एकदमै इनिसियलमा भएको भन्दा बढी नै छ। त्यसैले सर्भिसको अवस्था राम्रो छ। चिकित्सकहरू एकदमै क्वालिफाइड चिकित्सकहरूको सङ्ख्या प्रशस्तै थपिएको छ। केही समस्या भनेको नर्सिङ जनशक्तिको पूर्तिले गर्दा भएको छ र आशा छ त्यो पनि अर्को 2-3 महिनामा त्यो जनशक्ति पुरा हुन्छ। त्यो हुँदाखेरि हामी प्रशस्त बिरामीहरूलाई टाइमली क्वालिटीको उपचार चाहिँ दिन सक्छौँ र जुन कुरा ट्रमा सेन्टरले पनि गरिरहेछ। ट्रमा सेन्टर हेर्नुहोस्, कति वर्ष चलेको थिएन, चल्यो, बल्ल चल्दाखेरि कसरी चल्ला भन्ने थियो। आज त्यो ठाउँमा कुनै बेड खाली छैन, इमर्जेन्सी सधैँ भरिएको छ र त्यहाँ त अझ पेइङमा राति पनि अपरेसनका कुराहरू भएको छन्। त्यसैले त्यो सर्भिसमा कुनै कमी नै छैन।
तपाईँ वीर अस्पतालमा पनि निर्देशक भएर यसअघि काम गरिसक्नुभएको, अहिले अब त्यहीलाई एक हिसाबले भन्नुपर्दाखेरि मातहतमा सञ्चालन छ न्याम्सको भन्नुपर्ला। न्याम्सको मातहतमा वीर अस्पताल हुँदाको आफ्नो जिम्मेवारी चाहिँ कस्तो हुँदो रहेछ सेवा प्रवाहमा?
अब धेरै जिम्मेवारी अस्पताल सञ्चालनको निर्देशकलाई हुन्छ। म निर्देशक हुँदा पनि मैले धेरै अस्पतालको काम गर्थेँ। अहिले म कम अस्पतालको काम गर्छु, शैक्षिक गतिविधिको, एकाडेमिक एक्टिभिटीको, पोलिसीको बढी काम गर्छु र अस्पतालको आजको दिनमा पनि काम बढी निर्देशकले नै गर्नुहुन्छ।
हजुर, यो वीर अस्पताललाई न्याम्सबाट अलग्याउनु पर्ने भन्ने विषयमा पनि बहस सिर्जना भइरहेको अवस्था, यसमा चाहिँ के भन्नुहुन्छ?
अब यो धेरै पहिलेदेखि बहस चलेर आएको छ, तर अहिले चाहिँ निकै क्रिटिकल कन्डिसनमा बहस छ। किनभने पहिले बहस मात्रै हुन्थ्यो, अहिले चाहिँ त्यो अब केही नेपाल ऐन संशोधनमा नै गएको छ र त्यसका छलफलका अन्तिम चरणहरूमा पुगेको छ। मलाई के लाग्छ भने यो नेपाल सरकारको केन्द्रीय अस्पताल हो, पहिले पनि थियो, अहिले पनि त्यो हिसाबले कामै गरिरहेछ, न्याम्समै भए पनि, र यहाँ बिरामीहरूले सेवा पाइरहेछन्। यो वीर अस्पताल हुँदा पनि त्यही नेपाली बिरामीले सेवा पाउने हुन्, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको भए पनि त्यही नेपालीहरूले पाउने हुन्। अझै क्वालिटीको सर्भिस आज पाएको भन्ने मेरो बुझाइ छ। अब यो छुट्याउने सवालमा म त अझै पनि के भन्छु भने यो छुट्याउनु हुँदैन। किन हुँदैन भने कुनै पनि संस्था, कुनै पनि एकाडेमिक इन्स्टिच्युट चल्नको लागि त्यसको आफ्नै अस्पताल चाहिन्छ।
हजुर,
चिकित्सा शिक्षा ऐनमा के लेखेको छ, जुन राष्ट्रिय चिकित्सा शिक्षा ऐन आयो 2075 मा, नर्सिङ क्याम्पस चलाउनलाई 100 बेडको अस्पताल चाहिन्छ, डेन्टल प्रोग्राम चलाउनलाई 100 बेडको अस्पताल चाहिन्छ, एमबिबिएस कार्यक्रम चलाउनलाई 300 बेडको अस्पताल चाहिन्छ। ती अस्पताल पनि 3 वर्ष कम्तीमा चलेको हुनुपर्छ भन्ने छ। भनेपछि त हामी त एमबिबिएस भन्दा पनि माथिका प्रोग्राम गरेका छौँ। हामी एमडी पढाएका छौँ, डिएम पढाएका छौँ, अरू स्पेसलाइज गरेका छौँ। अझै हामी यो वर्ष एमबिबिएस कार्यक्रम सञ्चालन गर्ने भनेर लागेका छौँ र धेरै कामहरू पनि त्यसमा अगाडि बढेका छन्। हामीले सरकारसँग पनि कुरा गरेका छौँ, विभिन्न स्टेक होल्डरसँग कुरा गरेका छौँ। अझ यो वर्ष त नेपाल सरकारको पोलिसी नै 100 बेडभन्दा माथिकोमा नर्सिङ, पारामेडिक्स, 300 बेडभन्दा माथिका अस्पतालहरूमा एमबिबिएस कार्यक्रम गराउने भन्ने त सरकारकै कार्यक्रम आएछ। अब भन्नुहोस्, यो छुट्टियो भने त्यो कार्यक्रम कति सम्भव छ? म भन्छु सम्भवै छैन। किनभने 3 वर्ष चलेको 300 बेडभन्दा माथिको के अरे अस्पताल भएन भने त एमबिबिएस कार्यक्रम पनि हुँदैन, एमडी पनि हुँदैन, डिएम पनि हुँदैन। भनेको आज पढिरहेका विद्यार्थीहरूको पनि भविष्यमा क्वेसन मार्क हो र नेपालको चिकित्सा क्षेत्रमा पनि यसले क्वेसन मार्क हो। किन भन्दा हामीले 22 वर्षको इतिहासमा, त्यो 22 वर्षको साँची म छु, जुन बेला नेपालमा एमडी एमएस गर्न 10-12 वर्ष कुर्नु पर्थ्यो, टिचिङ अस्पतालमा मात्रै हुन्थ्यो, केही एकदमै कम सिटहरू थियो, धेरै मान्छे विदेश जानुपर्ने बाध्यता थियो, सबै मान्छे विदेश जान नसक्ने अवस्था थियो। त्यो सबै कुरालाई हेरेर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको स्थापना भयो। यो भएपछि यति धेरै एमडी एमएस द्रुत गतिमा निस्के। आजको दिनमा 1500 जना त एमडीएमएस पास गरेका विद्यार्थीहरूको सङ्ख्या छ, 1500 जना त नर्सिङ पास गरेको छन्, 150 जना त डिएमएमसिएच पास गरेका छन्, अरू allied health science, ophthalmic, anaesthesia assistant, optometry pass गरेका छन्। 3000 भन्दा बढी जनशक्ति यहाँबाट उत्पादन भइसकेको छ। यो एमडीएमएस भनेको, डिएमएमसिएच भनेको अत्यन्तै हाई लेभलको ट्रेनिङ हो। त्यसको लागि धेरै नै वेल इक्विप्ड सेन्टर, त्यही लेभलका जनशक्ति, त्यही लेभलका टिचर, त्यही लेभलको भौतिक पूर्वाधारहरू चाहिन्छ। जुन कुराले गर्दाखेरि आज देशभरि, आज तपाईँ हेर्नु, नेपाल सरकारका ठुल्ठुला अस्पतालहरू, प्रादेशिक अस्पताल, सङ्घीय अस्पताल, सबै ठाउँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानबाट पास भएका चिकित्सकहरू हुनुहुन्छ, इभन विदेशमा पनि हुनुहुन्छ। यो कारणले आज देशको स्वास्थ्य सेवा सहज भएको छ र यो सहज हुनुमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको अत्यन्तै ठुलो रोल छ। त्यसैले यो यदि छुट्टिएर गयो भने र भर्ना नै समस्या आउने अवस्था आयो, भोलि भर्ना लिन नसकिने भयो भने यत्रो ठुलो कन्ट्रिब्युसन गरेको संस्थाको इतिहासमा क्वेसन मार्क लाग्न सक्छ। पढिरहेका स्टुडेन्टहरूको भविष्यमा के हुन्छ भन्ने क्वेसन मार्क लाग्न सक्छ। त्यसैले यो छुट्टिनु हुन्न भन्ने मेरो चाहिँ मत हो। किनभने आज पोखरा युनिभर्सिटीले किन कुनै मेडिकल कलेजलाई एफिलिएसन दिन सकेका छैन भन्दा पोखरा युनिभर्सिटीको आफ्नो कार्यक्रम छैन। पूर्वाञ्चलले किन दिन सकेका छैन? आफ्नो कार्यक्रम छैन मेडिकलको। त्यसैले सबैले केयु र टियुको भरमा बस्नु परेको छ। भनेपछि आफ्नै अस्पताल नभइकन यत्रो ठुलो शैक्षिक कार्यक्रम सम्भवै छैन भन्ने मेरो बुझाइ हो।
भनेपछि वीर अस्पताल र न्याम्स छुट्याउनै नहुने भन्ने धारणा हो यहाँको?
होइन, अब यस्तो छ, त्यसमा अहिले भएको न्याम्सको स्ट्रक्चरमा एउटा आफ्नै अस्पताल वीर अस्पताल हो। जुन बेलासम्म न्याम्सले आफ्नै अर्को अस्पताल बनाउँदैन त्यो बेलासम्म छुट्याउन मिल्दैन। त्यसको लागि पनि हामी पहलमा छौँ। हामीले दुवाकोट प्रोजेक्ट एउटा ठुलो मास्टर प्लान बनिसकेका छ। त्यसलाई हामीले त्यो ठुलो मास्टर प्लानमा 1500 बेडको अस्पताल छ। 1500 बेडै त आजको दिनमा आवश्यक हुँदैन, बरु 500 500 500 गरेर 3 फेज बनाऊ, त्यो टोटल प्रोजेक्टलाई 15 वर्षको बनाऊ, पहिलो चरणको 500 बेडको अस्पताल र एउटा मेडिकल कलेज बनाऊ। त्यो बनाउन हामीलाई 3-4 वर्ष लाग्ला, त्यसको लागि 5-6 अर्ब लाग्छ। त्यो डुएबल प्रोजेक्ट पनि हो, त्यो गर्नुपर्छ भनेर पनि हामीले मन्त्रालय, अर्थ मन्त्रालयसँग लबिङ गरिराखेका छौँ र त्यसको लागि डिपिआरको पैसा पनि हामीले मागिरहेका छौँ। यदि त्यो गर्न सकियो भने एमबिबिएस कार्यक्रम पनि दुवाकोटमा चल्छ, त्यसको अस्थायी संरचना बन्छ। 500 बेडको अस्पताल र मेडिकल कलेजको पनि सुरु भयो भने अर्को 5-7 वर्षमा त्यो बनिसक्दा वीर अस्पताललाई नेपाल सरकारको केन्द्रीय अस्पतालै बनाउने र त्यहाँ बिस्तारै दुवाकोटमा चाहिँ आफ्नो अस्पताल बनाएर 500 बेडबाट सुरु गरेर 1500 बेडको अस्पतालसहित सबै स्पेसियालिटी भएको न्याम्स त्यहाँ बन्छ। अन्य अस्पतालहरू यसका एफिलिएटेड अस्पताल हुन सक्छ, त्यो बेला यो छुट्टिन सक्छ। तर आजैको दिनमा छुट्टियो भने त्यसले भइरहेका शैक्षिक कार्यक्रमलाई सिधै असर गर्ने भएकोले त्यो आजैको दिनमा चाहिँ छुट्टिनुहुन्न भन्ने हाम्रो धारणा हो।
हजुरले यस्तो भन्दै गर्दाखेरि यो वीर अस्पतालको सेवा प्रवाह चाहिँ यो न्याम्स अन्तर्गत रहँदा पनि समस्याग्रस्त भयो भन्ने पनि गरिन्छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, समस्याग्रस्त भयो होइन, चुस्त भयो भन्ने बुझ्छु म त। किन चुस्त भयो भने यहाँ डिएमएमसिएच पढ्ने थुप्रै हाम्रा चिकित्सकहरू हुनुहुन्छ, एमडिएमएस पढ्ने चिकित्सक हुनुहुन्छ। उहाँहरूले आजको लेटेस्ट के हो ट्रिटमेन्ट, आजको जर्नलमा के आछ, रिसर्चमा के आछ, टेक्स्ट बुकमा के लेखाएको छ, त्यो पढ्नुहुन्छ। आज बिरामी हेर्नुहुन्छ, त्यो पढ्नुहुन्छ, भोलि गएर त्यसलाई इम्प्लिमेन्ट गर्नुहुन्छ। त्यो लेभलका डाक्टरहरूको ग्रुपमा डिस्कसन हुन्छ, नेसनल इन्टरनेसनल कन्फरेन्सहरूमा उहाँ जानुहुन्छ, आउनुहुन्छ। उहाँहरूले लेटेस्ट टेक्नोलोजी, लेटेस्ट ट्रिटमेन्ट उहाँहरूले बिरामीलाई दिनुहुन्छ। त्यसैले त्यो समस्याग्रस्त होइन, त्यो चुस्त दुरुस्त र क्वालिटीको भएको छ, यो कुरा चाहिँ बुझाइयो। तर आम नागरिकमा केही मिडिया, केही मान्छे यसको नेगेटिभ चाहिँ केही प्रभाव गरेका छन्, जुन मान्छेको बुझाइमा, हाम्रो बुझाइ र आम नागरिक अथवा केही बुझाइमा फरक छ। किनभने वीर अस्पताल राम्रो हुँदै गर्दा, आम नागरिकले सेवा पाउँदै गर्दा कसैको सर्भिसमा होला, कसैको बिजनेसमा होला, फरक पर्न सकेको होला। धेरै मान्छेको धेरै किसिमका माने इन्टेन्सन हुन्छन्। कसैले यो वीर अस्पताल नेपाल सरकारको अस्पताल, आम नागरिकले सेवा लिने अस्पताल हो, यसलाई नेगेटिभ वेमा जानु हुँदैन भन्ने सोचाइ छ भने कसैले होइन यो वीर अस्पताल नचल्यो भने त अरू अस्पताल चल्छ नि त भन्ने पनि सोचाइ हुनसक्छ। त्यसैले कुन मान्छेको के इन्टेन्सन छ, कसरी त्यसलाई मार्केटिङ गरेको छ भन्ने फरक हुन्छ। हाम्रो बुझाइ, आम वीर अस्पतालमा काम गर्ने चिकित्सकको बुझाइ, हामीले चुस्त एकदम क्वालिटीको चाहिँ हामीले सेवा दिएका छौँ। केही नकारात्मक पक्षहरू छन्, कहिलेकाहीँ बजेटका कुरा आउँछन्, कहिलेकाहीँ जनशक्तिका कुरा आउँछन्। किनभने यो धेरै ठुलो अस्पताल छ, यसमा काम गर्ने नै कर्मचारी हामी 2000 छौँ। 2000 कर्मचारी भएको सङ्गठन भनेको निकै नै ठुलो सङ्गठन हो नेपालको कन्टेक्स्टमा। त्यसैले केही टिक्का टिप्पणी आउनु त्यसलाई साधारण हो र ती कुराहरूलाई हामीले जे सुनेका छौँ, जे बुझेका छौँ, सच्याउँदै जाने हो।
अब फेरि शैक्षिक गतिविधितर्फ अगाडि बढौँ। न्याम्सले चाहिँ अब एमबिबिएस पनि सुरु गर्ने भन्ने कुराहरू पनि छलफलमा आइरहेको विषय छ, यसमा चाहिँ के भइरहेको छ?
अब हामीले न्याम्सले एमबिबिएस यसै वर्ष आउने शैक्षिक सत्रबाट सुरु गर्ने गरी काम गरिराखेका छौँ। अब त्यसमा दुई तिनवटा कुरा छ। हामीलाई एमबिबिएस गर्नलाई अस्पतालको खाँचो आज छैन, किनभने हामीसँग 1000 बेडको अस्पताल छ, हामीसँग 300 जना टिचरहरू छन्, किनभने डिएम एमसिएच एमडिएमएस त पढाइरहेका छन्। 300 जना टिचर छ, 1000 बेडको अस्पताल छ, जुन 300 बेडको अस्पताल चाहिन्छ एमबिबिएस पढाउनलाई भने त हामी त वेल इक्विप छौँ। यो त के भने खोलामा पानी बगिराखेको छ, हाइड्रो इलेक्ट्रिक निस्किएन, सित्तैमा पानी बग्यो भनेर भने जस्तै हो। यत्रो ठुलो संरचना छ, हामीसँग सबै सुविधा छ। हामीले अहिलेसम्म हजारौँ एमबिबिएसको विद्यार्थीलाई ट्रेन गर्न सक्थ्यौँ, गरेनौँ, अब चाहिँ गरौँ भन्ने हाम्रो सोचाइ हो। त्यसको लागि हामीलाई दुईवटा कुराको बेसिक निड छ, हामी त्यसतर्फ लागेका छौँ। पहिलो निड भनेको अस्पताल त छ, बिरामी त छ, टिचर त छ, तर हामीसँग बेसिक साइन्सको टिचर छैनन्। त्यो बेसिक साइन्सका टिचर हामी लिन सक्छौँ, धेरै चाहिने होइन, 30-35 जनाको कुरा हो, त्यसको प्रक्रियामा छौँ एउटा। दोस्रो भनेको बेसिक साइन्स पढाउने हामीलाई केही भवनहरूको आवश्यकता छ। हामीले दुवाकोटमा हामीले चाहिँ अस्थायी संरचना प्रिफ्याब बनाएर भए पनि त्यो पढाउँ भन्ने हिसाबले लागेका छौँ र यसमा स्वास्थ्य मन्त्रालय असाध्यै पोजिटिभ छ। यो वर्षको नीति कार्यक्रममा नै यो कुरा आउने भन्ने हामीले आश्वासन पाएछौँ। हामीले अर्थ मन्त्रालयसँग पनि कुरा गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले त हामीलाई एकदमै पोजिटिभ, यो एकदमै राम्रो कुरा हो भन्नुभएको छ। मलाई लाग्छ यो वर्ष हामी एमबिबिएसको कार्यक्रम ल्याउँछौँ र त्यसलाई चाहिँ सञ्चालनमा ल्याउँछौँ भन्ने विश्वास हो।
न्याम्स भनेपछि शैक्षिक संस्था भनेपछि अझै त्यो पनि चिकित्सा विज्ञानको शैक्षिक संस्था, यसमा रिसर्चहरूको विषयमा चाहिँ के भइरहेको छ, कस्तो कामहरू अगाडि बढाएको छ?
अब यस्तो छ, अब न्याम्सको स्थापना हुँदै यसका तिनवटा बेसिक पिलर छन्। एउटा पिलर एकाडेमिक्स हो, त्यो भनेको एमडी, एमएस, डिएम, एमसिएचको पढाइ हो। दोस्रो पिलर सर्भिस हो, जुन सर्भिस वीर अस्पताल लगायत अन्य एफिलिएटेड अस्पतालबाट भइरहेको छ। तेस्रो पिलर भनेको चाहिँ रिसर्च हो। रिसर्चमा हामीले काम त गरिरहेका छौँ, त्यो रिसर्चको लेभल हामीले जुन लेभलको पढाइ हो त्यो लेभलको अलि हामीले पुर्याउन सकेका छैनौँ, हामी कोसिसमा छौँ। त्यो कोसिस हामीले कसरी गरिरहेका छौँ भन्दा हामीले हाम्रै फ्याकल्टीहरूलाई रिसर्च ग्रान्ट दिन्छौँ, उहाँहरूले रिसर्च गरिराख्नु भएको छ। कति रिसर्च हामी एनएचआरसीसँग जोडेर गरेका छौँ, कति रिसर्च चाहिँ नेपाल बाहिरका संस्थाहरूसँग जोडेर गरेका छौँ। जस्तै कोभिडको समयमा एउटा एस्कट ट्रायल भन्ने थियो, त्यो चाहिँ न्युजिल्यान्ड, अस्ट्रेलिया, नेपाल र इन्डियामा भएको थियो। त्यो ट्रायलमा हामीले वीर अस्पताल पनि इन्भल्भ थियो, म पनि त्यसको पिआई छु। यहाँ थुप्रैजना डाक्टर हुनुहुन्छ। New England Journal of Medicine भनेको संसारमै उत्कृष्ट मेडिकल जर्नलमा त्यसका रिसर्चका 4वटा त पब्लिकेसन निस्केका छन्। त्यस्तै अहिले पनि हामी त्यो रिकभरी भन्ने एउटा मल्टिनेसन ट्रायल चलिरहेका छ। यस्तै थुप्रै हामी ट्रायलहरूसँग चाहिँ जोडिन पुगेका छौँ। त्यस्तै अहिले पछिल्लो समयमा हामीले विदेशका केही युनिभर्सिटीहरूसँग एमओयु गरेका छौँ। हामीले अमेरिकाका युनिभर्सिटीहरूसँग, अन्य देशका युनिभर्सिटीहरूसँग एमओयु गरेर चाहिँ एकाडेमिक्स रिसर्चका कामहरू गरेका छौँ। पछिल्लो समय हामीले अक्सफोर्ड युनिभर्सिटीको रिसर्च युनिटसँग एमओयु गरेका छौँ र त्यो अक्सफोर्ड युनिभर्सिटीको रिसर्च चाहिँ हाम्रो अब वीर अस्पतालमा पनि चल्ने अवस्था बनाएका छौँ र हामी यसलाई अझै एक्सपान्ड गरेर लग्ने चाहिँ काम गरिरहेका छौँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा तपाईँ न्याम्समा आउँदै गर्दा, यहाँ काम गर्दै गर्दाखेरि कस्ता कस्ता समस्या देख्नुभयो, कस्ता कस्ता कुरामा चाहिँ नीतिगत सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ, यसको सुधारका लागि यहाँको पहल कस्तो छ?
अब यो कस्तो भने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान चाहिँ एउटा वीर अस्पतालको जगमा बन्यो। धेरै मान्छेको बुझाइ यो वीर अस्पताल मात्रै हो भन्ने छ, तर चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल एउटा सानो पार्ट हो। यसका धेरै पार्टहरू पनि छन्, धेरै अस्पतालहरू पनि छन्, धेरै कार्यक्रमहरू पनि छन्। एकाडेमिक्स भनेको अस्पताल सर्भिसभन्दा अलि भिन्न हो। त्यो कुरा चाहिँ हामीले अलि बुझाउन नसकेको हो कि भन्ने मलाई लागेको छ र हामी त्यो कोसिसमा छौँ। यो एकाडेमिक्स भनेको अलिकति भिन्न हो, यसका नर्म्सहरू, यसका वे अफ डुइङ अलिकति फरक हुन्छ र त्यो एकाडेमिक इन्स्टिच्युट त्यसमा पनि अत्यन्तै विशिष्ट दक्ष जनशक्ति उत्पादन गर्ने एमडिएमएस भयो, डिएमएमसिएच भनेको लाइक पिएचडी भन्दा पिएचडी लेभलको हो। यति धेरै दक्ष जनशक्ति, यति उच्च स्तरको जनशक्ति उत्पादन गर्नेलाई साधारण अस्पतालको हिसाबले मात्रै हेरिनु हुँदैन, यो अलिक फरक हो भन्ने कुरा चाहिँ अलिकति ग्याप मैले पाएको छु र त्यसलाई हामी कसरी बुझाउने भनेर लागेका छौँ। र त्यसमा नयाँ नयाँ कार्यक्रमहरू पनि ल्याउन पर्ने हुन्छ। नयाँ कार्यक्रम ल्याउन केही फाइनेन्सियल अब्लिगेसन डिफिकल्टिज, केही चिकित्सा शिक्षा ऐनसँग रिलेटेड कुराहरू हुँदा रहेछन्। हामी त्योतर्फ चाहिँ पहल गरेर लागेका छौँ र आशा छ आउने दिनमा हामी उच्च स्तरको साथसाथै एमबिबिएस लगायत डेन्टलका, नर्सिङका अरू कार्यक्रमहरूका साथ आउन सक्छौँ भन्ने विश्वास छ।
कार्यक्रममा समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँले पनि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको बारेमा मलाई कुरा राख्न दिनुभयो। मैले बुझेको कुरा आम श्रोता समक्ष पुर्याउने कोसिस गरेको छु। यहाँहरूलाई त्यो अपर्च्युनिटी दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु।
हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सका उपकुलपति डाक्टर भूपेन्द्र कुमार बस्नेतसँग कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विषयमा कुराकानी गर्नको लागि विज्ञसँगको साथमा उपस्थित हुनेछु। नमस्कार।